तपाईले हरेक दिन जसो पेमेन्टको लागि युज गर्ने ई सेवा डिजिटल वालेटले पनि अब आइपिओ जारी गर्ने भएको छ। र इन्ट्रेस्टिङ पार्ट भनेको आइपिओ जानुभन्दा पहिला यो वर्ष चाहिँ कम्पनीको मेजर सेयर होल्डर्सहरूमा म्यासिभ चेन्ज आएको छ। कम्पनीको सबैभन्दा ठुलो स्टेक होल्डर चाहिँ विश्वास ढकाल हुनुहुन्थ्यो भने उहाँको स्टेक 28%बाट अहिले घटेर 23% हाराहारी झरेको छ र त्यो सबै सेयर चाहिँ हाम्रो असगर अलीले किन्नु भएको छ। र असगर अली अहिलेको कन्टेक्स्टमा चाहिँ लार्जेस्ट सेयर होल्डर हुनुभएको छ ई सेवाको। पहिला उहाँसँग 20.4%को स्टेक थियो भने अहिले त्यो बढेर 28% हाराहारी पुगेको देखिन्छ। ई सेवाको अर्को लार्जेस्ट सेयर होल्डर भनेको चाहिँ एफ वान सफ्ट इन्टरनेसनल रहेको छ, जुन चाहिँ इन्स्टिट्युसनल इन्भेस्टमेन्ट हो भने त्यस पछाडिको सेयर होल्डिङ लिस्ट अलि इन्ट्रेस्टिङ छ। असगर अली पछाडि विश्वास ढकालको 23.83% र त्यसपछि तल हेर्ने हो भने एफ वान सफ्ट भन्दा तल चाहिँ सम्भव सिरुवाको 13.62% देखिन्छ भने सुभाष शर्माको चाहिँ 6.54% देखिन्छ। रिसेन्टली हेर्ने हो भने सम्भव सिरुवा, विश्वास ढकाल र सुभाष शर्माले चाहिँ आफ्नो स्टेक बेच्नु भएको थियो भने जसबाट मेजोरिटी स्टेक चाहिँ असगर अलीले किनेर कम्पनीको one of the major stake holder बन्नुभएको छ। आइपिओ जान आँटेको यो कम्पनीको पेड अप क्यापिटल भनेको 38 करोड रुपियाँ रहेको छ र रिसेन्ट टाइममा चाहिँ कम्पनीले 112%को म्यासिभ डिभिडेन्ड पे गरेको छ। जुन डिभिडेन्डलाई हामी डाइसेक्ट गर्ने हो भने बोनस सेयर 31.58% रहेको छ भने क्यास डिभिडेन्ड भनेको 80.53% देखिन्छ। तपाईँलाई के लाग्छ, कम्पनी र आइपिओ जानु अघि यसरी म्यासिभ सेयर होल्डिङ चेन्ज हुनु र ठुलो ठुलो डिभिडेन्ड चाहिँ कम्पनीबाट निकालेर लिएर जानु चाहिँ कतिको ठिक हो अथवा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ? कमेन्ट गर्नु है त।